आज मिति 2022 साल कार्तिक महिनाको 21 गते शुक्रबार, तदनुसार नोभेम्बर 7 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूको राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि राशिफल र दिनका बारेमा विस्तृत जानकारीको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। र तपाईलाई ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि सल्लाह सुझाव वा परामर्श चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर समाधान प्राप्त गर्न सक्नुहुनेछ। विदेश यात्राको बारेमा, पढाइको बारेमा, परिवार सम्बन्धका बारेमा विविध विषयहरूमा तपाईले ज्योतिषको माध्यमद्वारा समाधान प्राप्त गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि यहाँहरूको राशिफल म निवेदन गर्नेछु। आज मिति 2022 साल कार्तिक महिनाको 21 गते शुक्रबार, तदनुसार नोभेम्बर 7 तारिक 2025। शुभ साहित्यको कुरा गर्दा आज गृहारम्भको लागि राम्रो दिन रहेको छ। घर थाल्ने योजनामा हुनुहुन्छ भने आज शुभ साइत रहेको छ। अन्नप्राशनको लागि पनि राम्रो दिन परेको छ। त्यस्तै दोकान खोल्ने मुहुर्त पनि आज राम्रो रहेको छ र अग्नि जुरेको छ। हवन आदि कर्महरू तपाईलाई गर्नु छ भने आज त्यसको लागि पनि राम्रो दिन छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि दक्षिणमा छन्। शरद ऋतु हो। कार्तिक महिनाको कृष्ण पक्षको द्वितीय तिथि 20 घडी 31 पलाको रहेको छ भनेको दिनको 2 बजेर 32 मिनटसम्म द्वितीय तिथि रहनेछ र तत्पश्चात तृतीया प्रारम्भ हुनेछ। कृतिका नक्षत्र 1 घडी 54 पलाको रहेको छ भनेको बिहानको 7 बजेर 5 मिनटसम्म रहनेछ र तत्पश्चात रोहिणी नक्षत्र प्रारम्भ हुनेछ 57 घडी 48 पलाको र भोलि बिहान 5 बजेर 27 मिनटसम्म रोहिणी नक्षत्र रहनेछ। योगको कुरा गर्दा बरियान योग रहेको छ 1 घडी 23 पलाको र तत्पश्चात परिघ योग प्रारम्भ हुनेछ र वणिक करण रहेको छ 47 घडी 35 पलाको। सूर्य तुला राशिमा रहेका छन्, देवगुरु मिथुनमा छन् र चन्द्रमा आज वृष राशिमा अवस्थित रहेका छन्। त्यस्तै आजको दिनको कुरा गर्दा बिहानको 6 बजेर 19 मिनटदेखि 7 बजेर 40 मिनटसम्म चर लग्न रहनेछ र बिहानको 7 बजेर 40 मिनटदेखि बिहानको 9 बजेर 2 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 2 मिनटदेखि 10 बजेर 24 मिनटसम्म अमृत बेलाको समय रहनेछ अनि बिहानको 10 बजेर 24 मिनटदेखि 11 बजेर 46 मिनटसम्म काल बेलाको समय रहनेछ र बिहानको 11 बजेर 46 मिनटदेखि दिनको 1 बजेर 8 मिनटसम्म शुभ बेलाको समय रहेको छ र तत्पश्चात भनेको दिउँसोको 1 बजेर 8 मिनटदेखि 2 बजेर 30 मिनटसम्म रोग बेलाको समय रहनेछ र 2 बजेर 30 मिनटदेखि दिनको 3 बजेर 52 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र तत्पश्चात दिनको 3 बजेर 52 मिनटदेखि साँझको 5 बजेर 13 मिनटसम्म चर बेलाको समय रहेको छ। यी त थिए आजका दिनका बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर अवश्य पनि गर्नुहुनेछ, राशि कमेन्ट गर्नुहुनेछ र तपाईलाई ज्योतिषसँग सम्बन्धित रहेर विदेश यात्राको बारेमा, पढाइको बारेमा, भविष्यको बारेमा, परिवार सम्बन्धका बारेमा, करियरका बारेमा यी विविध विषयमा ज्योतिषको माध्यमद्वारा समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले समाधान प्राप्त गर्न सक्नुहुनेछ र सम्पर्क तपाईले कुनै पनि बेला गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक लाभका सम्भावनाहरू बलिया रहेका छन्। कार्यक्षेत्रमा आत्मविश्वास बढेर जाने देखिएको छ। नयाँ योजना सुरु गर्न समय शुभ रहेको छ। परिवारमा मेलमिलाप कायम रहोस्, यसको लागि प्रयास गर्नु तपाईँको लागि राम्रो हुनेछ। विश्वासका साथ अघि बढ्नेले असम्भवलाई पनि सम्भव बनाउँदछन्। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ मेष राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल र आकर्षण दुवै बढेर जाने देखिएको छ। सामाजिक मान प्रतिष्ठा उच्च रहनेछ। पारिवारिक जिम्मेवारी निभाउँदा सन्तोष मिल्नेछ। स्वास्थ्य उत्तम रहने सङ्केत देखिएको छ। शान्त मन र दृढ लक्ष्यले जीवनमा स्थायित्व ल्याउँदछ। शान्त भएर निर्णय गर्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। वृष राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन गुरु बृहस्पति आफ्नो राशिमा भएकाले ज्ञान, अध्ययन र बोलीमा प्रभाव बढ्ने देखिएको छ। लेखन, अध्यापन वा सञ्चार क्षेत्रका लागि लाभदायक दिन रहेको छ।
धार्मिक भावनामा वृद्धि भएर जाने देखिएको छ। ज्ञान बाँड्ने हात सधैँ प्रकाश फैलाउँदछन्। तसर्थ आफूले जानेका कुराहरू अरूलाई पनि बाँडेर सेयर गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन भावनामा बहकिन सक्ने सम्भावना देखिएको छ। खर्च पनि बढेर जाने देखिएको छ भने धार्मिक वा सामाजिक कार्यमा भने लगानी लाभदायक रहन सक्छ। आत्मसन्तोषका लागि ध्यान वा मौनता उपयोगी हुन सक्छ। शान्ति बाहिर होइन आफैभित्र खोज्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रो रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सहयोगी र साथीहरूबाट अपेक्षित साथ मिल्ने देखिएको छ। लक्ष्यप्रति लगनशील रहनुहोस्। सफलता ढोका ढकढकाइरहेको छ तपाईँको अगाडि। मान सम्मान पनि बढेर जाने देखिएको छ। नेतृत्व त्यही व्यक्तिले गर्दछ जसले सेवाको भाव राख्दछ। तसर्थ सेवा भावले अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ सिंह राशिका जातकहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन कर्मक्षेत्रमा चाप बढेर जान सक्ने सम्भावना रहेको छ, तर परिश्रमको मूल्य अवश्य पनि पाइनेछ। अधिकारी वा वरिष्ठबाट सराहना पनि प्राप्त हुने खालको दिन रहेको छ। स्वास्थ्यमा सन्तुलन राख्नु राम्रो हुनेछ। अनुशासन नै सफलता र सन्तोषको आधार हो। अनुशासित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मविश्वास र आकर्षण दुवै बढेर जाने देखिएको छ। नयाँ अवसरहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। बाणीमा मर्यादा र निर्णयमा धैर्यता राख्नु यहाँको लागि राम्रो हुनेछ। संयम र सद्भावले जीवनको सौन्दर्यता अवश्य पनि बढाउनेछ। संयम भएर सद्भावका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ तुला राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन आन्तरिक चिन्ता र तनाव बढ्न सक्ने देखिएको छ। ध्यान, योग वा आत्मचिन्तनले थोरै भए पनि तपाईँलाई राहत दिलाउनेछ। पुराना मित्रहरूसँग पुनः सम्पर्क गर्दाखेरि लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। अन्धकारमा पनि आशाको ज्योति बोक्न सिक्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन सामाजिक कार्य वा समूहमा सहभागिता जनाउँदा लाभ मिल्ने देखिएको छ। बृहस्पतिको दृष्टिले भाग्य बल अत्यन्तै प्रबल रहेको छ। नयाँ सिकाइका अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ज्ञानको बाटो कहिले पनि बन्द हुँदैन, हिँड्ने साहस चाहिन्छ, अवश्य पनि लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन आफ्नो यात्रालाई निरन्तरता दिनुभयो भने, कामलाई गति दिइराख्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने महानुभावहरूले। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा प्रतिस्पर्धा बढेर जान सक्ने देखिएको छ। इमान्दार प्रयासले सम्मान र उपलब्धि दुवै दिलाउन सक्दछ। घर परिवारको जिम्मेवारी भने बढेर जान सक्ने सङ्केत यहाँलाई मिल्नेछ। दृढता र धैर्यले सबै बाधाहरू तोड्दछन्। धीर भएर दृढताका साथ अगाडि बढ्नुभयो भने अझ राम्रो भएर जानेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन विदेश शिक्षा वा यात्रा सम्बन्धी योजनामा प्रगति भएर जाने सम्भावना देखिएको छ। नयाँ विचारले जीवनमा दिशा अवश्य पनि प्रदान गर्नेछ, दिशा दिनेछ। आत्मविश्वास पनि बढेर जाने खालको दिन परेको छ। सपना देख्नुहोस् र त्यसलाई व्यवहारमा परिणत गर्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्ष मध्यम रहनेछ, तर आत्मिक सन्तोष भने बलियो रहने देखिएको छ। साझेदारीमा समझदारी वा आवश्यक हुन सक्छ। दाम्पत्य सम्बन्धमा विश्वास र संवेदना बढाउने प्रयास गर्नुभयो भने अझ राम्रो हुनेछ। साँचो सम्पत्ति भनेको मनको शान्ति हो। शान्त मनले निर्णय गर्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मीन राशिका व्यक्तिहरू आजको दिन। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। कृपया तपाईलाई ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि प्रकारको सल्लाह, सुझाव वा समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि राशिफल निरन्तर सुन्नको लागि र ज्योतिषसँग सम्बन्धित रहेर परामर्श प्राप्त गर्नको लागि तपाईँले च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। पुनश्च यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश